पछिल्लो समय नेपालमा गर्भपतन सम्बन्धी विषय पेचिलो बन्दै गएको छ। गर्भपतनको मुद्दामाथि निरन्तर बहस जारी छ। यो विषय स्वास्थ्य, कानुनी अधिकार, सामाजिक सोच र लैङ्गिक समानतासँग जोडिएको छ। विगतका दिनमा गर्भपतन लुकीछिपी गरिन्थ्यो। औपचारिक दर्ता नै नगरिकन गर्भपतन गराउने चलन पनि थियो। तर हिजोआज सरकारी स्वास्थ्य संस्थाहरूमा सुरक्षित गर्भपतन गराउने संख्या बढ्दो छ। यद्यपि अझै पनि धेरै महिला निजी अस्पताल, क्लिनिक वा गैरसूचीबद्ध संस्थामा लुकीछुपी गर्भपतन गराउने गरेको प्रशस्त उदाहरण छन्। यसले उनीहरूको ज्यानलाई असुरक्षित बनाएको छ नै समाजमाथि पनि प्रश्न उब्जिएको छ। समाजमा गर्भपतनलाई लिएर अझै पनि लाज, डर, बेइज्जतीको भावना व्यक्त रहेका कारण पनि महिलाहरू खुलेर आफ्नो स्वास्थ्य अधिकारको प्रयोग गर्न नसकिरहेको बताइन्छ। समाज अझै पनि खुला हुन नसकेको तथा महिलाले गर्भपतन गराएको कुरा थाहा पाएपछि समाजले हेर्ने दृष्टिकोण नै फरक हुने सरकारी अधिकारीहरूले बताइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको अनुभव पनि त्यस्तै छ।
पहिले लुकेर हुन्थ्यो होला, दर्ता नभएर हुन्थ्यो होला, वा कति मान्छेले चाहँदा नचाहँदै पनि गर्भ बोकेर बच्चा चाहिँ भनेर जन्माउनु पर्थ्यो होला। तर अहिले त कमसेकम त्यो पहुँच पुगेर होला वा चाहिँ त्यही अनुसारको सुविधा भएर होला, अहिले चाहिँ भने विगतको तुलनामा त गर्भपतन चाहिँ अलिकति सरकारी स्वास्थ्य संस्थामा पनि बढेको देखिन्छ। तर त्योभन्दा चाहिँ निजीमा चाहिँ अहिले किन बढ्यो भनेपछि निजी जो तपाईँले असुरक्षित भन्नुभयो नि, किनभने सरकारी दर्तावालमा त त्यो बढ्यो राम्रो, किनभने सबै सुरक्षित भए भन्ने हो। तर असुरक्षित चाहिँ बढ्यो किनभने मान्छेलाई अझ पनि हाम्रो समाज खुलेको छैन। हाम्रो समाज नखुलेको कारणले गर्दा गर्भपतन गराउन गएको आएको भन्न साथ अलिकति लाजको किसिमले हेर्छ होइन। त्यस कारणले गर्दा चाहिँ प्रायः जसो लुकेर त्यसपछि दर्ता नभएका थाहा नपाएर जहाँ गोप्य हुन्छ अलि टाढा गएर एउटा कुनाभित्र बसेर गर्भपतन गराउँदा चाहिँ असुरक्षित भएको। त्यसले हाम्रो चाहिँ भन्नाले स्वास्थ्य सचेतना अझ पुगेन, हाम्रो समाज अझ खुलेन। किनभने महिलाको लागि त बच्चा पाउने नपाउने भन्ने त उसको शरीरको अधिकार होला नि, त्यो कुरालाई हाम्रो घरले समाजले अझ रेस्पेक्ट गरेन भन्नेको पनि प्रमाण हो।
धेरै महिलाहरू असुरक्षित तरिकाले गैरकानुनी ठाउँमा गुपचुप रूपमा गर्भपतन गराउँछन्, जसले महिलाको स्वास्थ्यमा गम्भीर असर परिरहेको हो। सुरक्षित सेवातर्फ सरकारको पहल भए पनि जबसम्म समाजको सोच परिवर्तन हुँदैन तबसम्म महिलाले वास्तविक रूपमा आफ्नो अधिकार प्रयोग गर्न नसक्ने देखिन्छ। डाक्टर बुढाथोकीका अनुसार गर्भपतन केवल एक चिकित्सीय प्रक्रिया नभएर एक महिला आफैले आफ्नो जीवन, भविष्य, शरीर र परिवारबारे निर्णय गर्न पाउने अधिकार हो। यो अधिकार नेपालको कानुनी व्यवस्थाभित्र राखिएको छ, तर व्यवहारमा यसको कार्यान्वयन निकै चुनौतीपूर्ण छ।
कानुनी छ, तर कानुनी चाहिँ भएर पनि असुरक्षित गर्भपतन हुँदाखेरि कि बच्चाको ज्यान गयो कि आमाको ज्यान गयो, त्यसलाई त कानुनले त परिपूर्ति गर्दैन नि। त्यस कारणले गर्दा जबसम्म हामीले समाजलाई खुल्ला समाज बनाउन सक्दैनौँ र चाहिँ खुला समाजको साथसाथै यदि कुनै कारणवश कसैलाई यौन सम्पर्क गर्नु छ भने पनि रोकथाम गर्ने त तरिका छन् नि त, चाहे अस्थायी साधन हुन्, चाहे थायी साधन हुन्, चाहे यदि आकस्मिक रूपमा चाहिँ परिहाल्यो भने पनि गर्भपतनका चाहिँ केही मेडिसिनहरू छन्, अरू छन्, हो ती सबैलाई सहज रूपमा चाहिँ लिन सक्यौँ भने। तर त्यो भन्दैमा फेरि हाम्रो समाज छाडा हुनुपर्छ भने होइन फेरि, किनभने आफूलाई नियन्त्रित गर्दा गर्दै आफू डिसिप्लिन हुँदा हुँदै कहिलेकाहीँ आकस्मिक रूपमा चाहिँ त्यस्तो गर्भ रहन गयो भने त्यसको लागि चाहिँ उसको क्यारियरलाई सोचेर उसको शरीरलाई सोचेर गर्भपतनको अधिकार दिएको हो नि त। त्योलाई सबैले सम्मान गर्न पर्यो एउटा कुरा। अर्को कुरा आकस्मिक परिहाल्यो उगाल्यो भने त उसको क्यारियर र उसको चाहिँ भविष्य बिग्रने डरले पो बनाले गर्भपतनको अधिकार दिएको हो। तर गर्भपतनको पनि त समय सीमा तोकेको छ। ती सबैलाई चाहिँ सबैले सम्मान गर्न सक्यौँ। र अर्को कुरा आम समाज गाउँघरले गर्भपतन यदि अनएभोइडेबल कारणले भएको हो भने चाहिँ त्यसलाई चाहिँ बनाले कानुनी मान्यता सरकारले त्यही कारणले दिएको हो भन्ने सोचेर खुल्ला हुन सिक्नु पर्यो।
महिलाका लागि महिला मञ्च नेपालकी कार्यकारी निर्देशक सिर्जना पुनको भनाइअनुसार अझै पनि नेपालमा यौन शिक्षा अपर्याप्त छ। किशोर किशोरीहरूमा यौन प्रजनन अधिकार र सुरक्षित सम्बन्धबारे शिक्षा नभएपछि उनीहरूले गलत निर्णय लिन सक्छन् र त्यसैको परिणामस्वरूप अहिले असुरक्षित रूपमा गर्भपतन बढेको हो। उनले नेपालको समाजमा यौन सम्बन्धी विषयलाई खुला रूपमा छलफल नगरिने भन्दै शिक्षाको कमी र समाजको प्रतिकूल व्यवहारका कारण युवतीहरू सचेत हुँदा पनि डर र लाजले असुरक्षित गर्भपतनको बाटो रोज्ने गरेको बताइन्।
अहिले नेपालमा त्यो सबै अब एउटा चाहिँ अहिले त यौन कार्य सँगसँगै अहिले टिनेजरहरूमा पनि त्यो डेटाले देखाइरहेछ होइन। जस्तो अहिले चाहिँ जुन अब विभिन्न खालका चाहिँ गर्भनिरोधक औषधिहरू अथवा चाहिँ त्यो युज गरेर होइन अनि गर्भपतन गर्ने त्यो खालको कुराहरू छ। त्यो चाहिँ एउटा म के भन्छु भने जस्तो टिनेजरदेखि नै हामीले जुन सेक्सुअलिटीको कुराहरू चाहिँ एकदमै कम पढाइन्छ नेपालमा होइन, कम कुरा गरिन्छ। बच्चादेखि नै उसलाई जस्तो गुड टच र ब्याड टचका कुराहरू पनि सिकाइँदैन। अनि अलिकति 12-13 वर्ष हुँदै गएपछि त एउटा हर्मोनहरू चेन्ज हुन्छ नि त महिला पुरुष दुइटैमा। त्यो खालको जुन अब यौनिकताको कुराहरूलाई पनि हामीले अलिकति फोकस गरेर हाम्रो अध्ययन गर्ने जुन अब पाठ्यक्रमहरूमा होला अथवा चाहिँ हाम्रो समाज घर परिवारले हामीले कसरी चाहिँ अब त्यो ज्ञान हासिल गरिरहेछौँ र दिइरहेछौँ भन्ने कुराले पनि असर गर्छ क्या। यहाँनिर चाहिँ के छ भने यौनिकताको कुराहरू हो नि त त्यो त होइन, हर्मोनहरू चेन्ज भएपछि उसको बडीमा कस्तो खालको चाहिँ अब फरक आउँछ होइन, उसले के गर्न चाहन्छ त्यो बेला उसलाई चाहिँ कसरी चाहिँ उसले आफ्नो बडीलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुराहरू नसिकाउँदाखेरिका चाहिँ जोखिमहरू चाहिँ त्यो राज्यले, घर समाजले, परिवारले भोगिरहेको हो। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ तपाईँको सानो उमेरमै त्यो बेगार्नुपर्ने, भाग्नुपर्ने स्थिति किन आइरहेछ त भन्दाखेरि त त्यो एउटा टिनेजरको बेलामा उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने एउटा त्यो एउटा शरीर भन्ने कुरा चाहिँ अब त्यो चाहिँ उसलाई एउटा कन्ट्रोलिङको कुराहरू भयो क्या, उसको my body my राइटको कुराहरू भन्दा पनि उसलाई कसैले कन्ट्रोल गरिदिनु पर्ने अथवा चाहिँ महिलाको शरीर भनेको कन्ट्रोल गर्नुपर्छ, त्यो खालको स्थितिले पनि त्यो जोखिम बढ्या हो जस्तो लाग्छ मलाई।
स्त्रीरोग विशेषज्ञ डाक्टर जितेन्द्र सिंहका अनुसार गर्भपतनको प्रक्रिया जटिल र संवेदनशील हुन्छ। औषधि प्रयोग गरी गरिएको गर्भपतनपछि शरीरमा बाँकी रहेका पदार्थहरू हटाउन मेसिन प्रयोग गर्नुपर्छ। यस्तो मेसिनको प्रयोगले पाठेघरमा असर पुर्याउँछ, जसले भविष्यमा गर्भधारणमा समस्या आउन सक्छ। उनले बारम्बार गर्भपतन गर्दा अन्डा बन्ने क्षमता घट्ने, पाठेघरको बनावटमा परिवर्तन आउने र अन्ततः बाँझोपनको समस्या निम्तिन सक्ने भन्दै सुरक्षित गर्भपतन मात्र होइन, गर्भपतनको आवश्यकता नै नपर्ने गरी पुनर्जानकारी र सतर्कता आवश्यक रहेको बताउँछन्।
केही हदसम्म चाहिँ अब भनौँ न असुरक्षित वेमा चाहिँ गर्भपतन गर्यो भनेपछि हैन, या भनौँ हैन धेरैचोटि गर्भपतन गरिरहेछ भनेपछि के हुन्छ भनेपछि अब यदि मानौँ गर्भपतन गर्यो र त्यसपछि गर्भपतन गर्यो अनि केही औषधि खायो अनि केही कुरा चाहिँ यहाँ बाँकी रह्यो, केही गयो, अब गइसकेपछि यहाँ सफा गर्नु पर्यो हैन। सो यो हामीले जब सफा गर्दाखेरि के हुन्छ नि, सफा गर्ने डाक्टर साहबले मेसिनले चाहिँ यहाँ सफा गर्नुहुन्छ। अब यो सफा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो भित्रको जुन बच्चा बस्ने ठाउँ छ नि त्यहाँ चाहिँ के हुन्छ भनेपछि असर पुग्ने गर्छ, जसले गर्दाखेरि पछि गएर यो बच्चा बस्ने चाहिँ सम्भावना चाहिँ घटेर जान सक्छ या बच्चा नबस्ने समस्या पनि आउन सक्छ हैन। धेरै जसो सिन्ड्रोमहरू हुन्छ, हाम्रो भाषामा एसरम्यान सिन्ड्रोम भन्छ भनेपछि यो इन्डोमेट्रियम जहाँ बच्चा बस्ने ठाउँ हो त्यो नै अलि बिस्तारै बिस्तारै हैन मल्टिपल टाइम्स एबोर्सनले गर्दाखेरि एबनर्मल हुने, अनि त्यसपछि धेरैचोटि एबोर्सन भएको छ भने अन्डा बनाउने क्यापेसिटीहरूमा पनि असर पुग्ने गर्छ, पाठेघरको बनावटमा पनि चेन्जेसहरू आउने गर्छ। सो त्यो सबै केही हदसम्म चाहिँ त्योहरूको पनि रोल हुन्छ बाँझोपनको लागि। जस्तै त्यसमा पनि के हुन्छ भने चाहिँ हर्मोनलहरू अनावश्यक हैन, हर्मोनलको मिसयुज गर्नु भएन, हर्मोनल ट्याब्लेटहरू, प्रेग्नेन्सी किटहरू पनि हैन, त्योहरू पनि मल्टिपल टाइम्स एबोर्सनहरू हैन, त्योहरू पनि र असुरक्षित वेमा चाहिँ एबोर्सनहरू सकेसम्म म सबैलाई के अनुरोध गर्छु भनेपछि हजुरको यो माध्यमबाट कि जतिजनाले सुनिराख्नु भएको छ भनेपछि एक त हैन प्रेग्नेन्सी नहोस् हैन, भयो भनेपछि त्यसलाई चाहिँ अनप्लान्ड वेमा चाहिँ जानु भएन र मल्टिपल टाइम्स हैन, यसमा फ्यामिली प्लानिङको कुराहरू पनि आउँछ, त्यो अर्कै पाटोहरू भयो हैन। सो त्यसको पनि हामी ख्याल गरेर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ।
नेपाल सरकारले सुरक्षित गर्भपतनका लागि निर्देशन जारी गरेको छ। सेवा प्रदायकहरूको सूचीकरण, केही अस्पतालहरूमा निशुल्क सेवा लगायतका प्रयासहरू गरिएको छ। तर कानुनी रूपमा गर्भपतनलाई अपवाद स्वरूप मात्र मान्यता दिएकाले व्यवहारमा महिलाहरू अझै पनि सजायको भागी बन्न बाध्य छन्। मुलुकी ऐनको 11औं संशोधनले गर्भपतनलाई निश्चित शर्तसहित कानुनी बनाएको छ। गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्म, बलात्कार वा हाडनाता करणीबाट गर्भ रहेमा 18 हप्तासम्म र यति गर्भ रहनुले आमाको ज्यानमा खतरा हुने वा शारीरिक वा मानसिक स्वास्थ्यमा असर पर्ने भएमा जुनसुकै समयमा पनि गर्भपतन गर्न पाउने अधिकार दिएको छ। तर यो व्यवस्था ज्यान सम्बन्धी महल अन्तर्गत राखिएकाले गर्भपतनलाई अझै पनि अपराधसँग जोडिएको विषयको रूपमा लिइन्छ। सर्वोच्च अदालत र महान्यायाधिवक्ताको कार्यालयका प्रतिवेदनहरूले देखाएका छन् कि अझै पनि गर्भपतन सम्बन्धी मुद्दाहरू अदालतमा दर्ता भइरहेका छन् र महिलाहरूले कैद सजाय भोगिरहेका छन्। यसले के पनि देखाउँछ भने कानुनी अधिकार भएर पनि व्यवहारमा न्याय र अधिकार सुनिश्चित हुन सकेको छैन।
गर्भपतनलाई अपराधको रूपमा होइन, अधिकारको रूपमा लिने सोचको विकास आवश्यक छ। जबसम्म समाजले महिलालाई आफ्नो शरीरबारे निर्णय गर्ने स्वतन्त्रता दिँदैन, तबसम्म सुरक्षित गर्भपतन सम्भव हुँदैन। यो अधिकारको संरक्षणका लागि शिक्षा, सचेतना, सामाजिक समर्थन र कानुनी स्पष्टता अपरिहार्य छन्। महिलाको प्रजनन अधिकार केवल कानुनी कागजमा सीमित हुनु हुँदैन, त्यो व्यवहारमा सम्मानित र कार्यान्वयनमा देखिनु जरुरी छ।